कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित नेकपा सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि उपनिर्वाचन गर्नुपर्ने अवस्था सिर्जना भएको हो। सत्तारूढ नेकपाले कास्कीको चुनावका लागि निधन भएका सांसद अधिकारीको श्रीमतीको नाम सर्वसम्मत रूपमा सिफारिस गरिसकेको छ। तर त्यही निर्वाचन क्षेत्रका लागि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने सहमतिमा उम्मेद्वारको नाम सिफारिस गर्न सकेन। जिल्ला कमिटिले चुनावमा उठ्न चाहने जति सबैको नाम सम्भावित उम्मेद्वारका रूपमा केन्द्रमा पठाइदिएको छ, जसका कारण कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गर्ने अधिकार केन्द्रले पाएको छ। तर कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्ग्याउन कांग्रेसलाई सकस परेको छ।
जिल्लाहरूबाट केही ठाउँबाट नाम नआइपुगेको र केही ठाउँबाट नाम आउँदै गर्दाखेरि 8 को कमा उल्लेख भए बमोजिम बढीमा 3 जनासम्म नाम पठाउने भन्ने व्यवस्थाभन्दा बढी कहीँ 10 जना कहीँ 16 जना पनि आए। यसरी आउँदै गर्दाखेरि जिल्ला कार्य समितिले त्यसको ख बमोजिम प्राप्त सिफारिसमा आफ्नो राय समेत उल्लेख गरेर पठाउनु पर्ने भनिएको व्यवस्था बमोजिम त्यो रूपमा आएको नदेखिएको।
उपनिर्वाचन हुने स्थानको उम्मेदवारीबारे निर्णय गर्न भन्दै कांग्रेसले गत साता बोलाएको केन्द्रीय कमिटी बैठक एउटै पदका लागि धेरै नाम सिफारिस भएपछि स्थगित भएको छ। कांग्रेसले आगामी 14 गते फेरि बस्ने गरी स्थगित गरेको केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्ग्याउने सम्भावना त छ, तर त्यसको टुङ्गो भने छैन। तर कांग्रेसले भने अरू दलले उम्मेद्वारको नाम टुङ्ग्याउँदा कांग्रेसले समेत टुङ्ग्याउने दावी गरेको छ।
तीनवटा प्रदेश सभाको निर्वाचन हुने ठाउँ बागलुङ, दाङ र भक्तपुर अनि सङ्घको निर्वाचन हुने पोखरा कास्की जिल्लाको यो ठाउँहरूबाट उपयुक्त ढङ्गले यस बिचमा आइपुगेका विवरणहरूलाई लिएर त्यसको प्रतिवेदन हामीले तयारी गरिसकेर अनि 14 गतेको बैठकमा प्रस्तुत गर्ने र त्यो बैठक एक दिन बसेर त्यो बैठकबाट यो विषयलाई टुङ्ग्याउने भन्ने खालको टुङ्गो हामीले गरेको हुँदा।
कांग्रेसमा उम्मेद्वार बन्न हानाथाप गर्ने यो नै पहिलो पटक होइन। हरेक पटकको चुनावमा कांग्रेसले सर्वसम्मत रूपमा उम्मेद्वारको नाम टुङ्ग्याएको उदाहरण कमै छन्। उम्मेद्वार सर्वसम्मत रूपमा जिल्ला तहबाटै सिफारिस नहुँदा चुनावका बेला पार्टीभित्रै अन्तर्घात हुने गरेको कांग्रेसकै नेताहरू समेत बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।